यसका चाहिँ के केही सेवा शर्तहरू छन्। इजाजत पत्र प्राप्त स्वास्थ्य संस्थाले पालना गर्नुपर्ने शर्तहरू। 1 नम्बर, सञ्चालन अनुमति सकिनु एक महिना अगावै निवेदन दिनुपर्नेछ। 2 नम्बर, इजाजत प्राप्त गरिसकेपछि हरेक वर्ष आर्थिक वर्ष समाप्त भएको मितिले एक महिनाभित्र इजाजत प्रदान गरेको निकाय समक्ष तोके बमोजिमको विवरण सहितको स्वमूल्याङ्कन प्रतिवेदन पेश गर्नुपर्नेछ। 3 नम्बर, स्थानान्तरण र नाम फेरबदल जस्ता प्रक्रियाको हकमा इजाजत प्रदान गर्ने निकायबाट पूर्ण स्वीकृति लिनुपर्नेछ। स्वास्थ्य संस्था सञ्चालन गर्दा तोकिएको न्यूनतम मापदण्ड पालना गरी गुणस्तर सुधार गर्दै जानुपर्नेछ। मासिक रूपमा बुटवल उपमहानगरपालिकाले सेवाहरूको मासिक रिपोर्ट पेश गर्नुपर्नेछ र छायाप्रति अभिलेख राख्नुपर्नेछ। 6 नम्बर, सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार तथा बुटवल उपमहानगरपालिकाले जारी गरेको निर्देशन पालना गर्नुपर्नेछ। 7 नम्बर, कर्मचारीको व्यक्तिगत विवरण र तलबी प्रतिवेदन संस्थामा अद्यावधिक गरी राख्नुपर्नेछ। 8 नम्बर, स्वास्थ्य संस्थामा उपचारमा आउने विपन्न, असहाय, बेवारिसे लगायतका सेवाग्राहीलाई दिइएको 10% निशुल्क सेवाको प्रतिवेदन पूर्ण रूपमा अभिलेख राखी सोको मासिक रूपमा प्रतिवेदन बुटवल उपमहानगरपालिकामा पेश गर्नुपर्नेछ। स्तरोन्नति मापदण्ड 2080 बमोजिम तोकिएको सेवा मात्र प्रदान गर्नुपर्नेछ। यसमा हामीले चाहिँ समेटेर यो चाहिँ सेवा शर्तहरू राखेका हुनाले हजुरहरूलाई पनि यसमा चाहिँ हामीले सुनाउन पर्ने अवस्था भएको र पर्नेछ। 10 नम्बर, अस्पतालले स्वीकृत बेड सङ्ख्या नम्बर स्पष्ट रूपमा देखिने गरी टाँस गरिएको हुनुपर्नेछ यो अस्पतालको सन्दर्भमा। त्यसै गरी अर्को पनि छ ल्याब अनि यी समूहको प्रयोगशाला सेवा मात्रै है। ल, यता हेर्नुहोस् है।
मापदण्ड पुऱ्याउनु भयो भने सामान त।
सबैलाई शुभकामना छ, हार्दिक बधाई छ।